सन् 1945 जुलाईमा दोस्रो विश्वयुद्धको अन्तिम चरणमा अमेरिकाले संसारको पहिलो परमाणु बम बनाउने गोप्य म्यानह्याटन परियोजना सफलतापूर्वक पूरा गर्यो। तर अब बमका लागि आवश्यक युरेनियम कोरलाई जापान नजिकैको टाइनियन टापुमा पुर्याउनु जरुरी थियो। त्यसैले यो जिम्मेवारी अमेरिकाको सबैभन्दा उन्नत युद्धपोत युएसएस इन्डियानापोलिसलाई सुम्पिएको थियो। तर यो यात्रा यति भयानक होला भन्ने कसैले सोचेको सम्म पनि थिएनन्। जब युएसएस इन्डियानापोलिसले आफ्नो गोप्य मिसन पूरा गरेर फर्कँदै थियो, तब अचानक जापानी पनडुब्बीले इन्डियानापोलिसमाथि आक्रमण गर्यो। उक्त आक्रमणका कारण जहाज समुद्रमा डुब्यो। 1195 सैनिकमध्ये 316 बाँच्न सफल भए, तर बाँचेका सैनिकहरूले यति पीडादायी अवस्था भोग्नु पर्यो कि यसलाई अमेरिकी युद्ध इतिहासमै सबैभन्दा भयानक मानिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रशान्त महासागरमा अमेरिकी युद्धपोत युएसएस इन्डियानापोलिस कसरी समुद्रमा डुब्यो र जहाज डुबेपछि बाँचेकाहरूले 4 दिनसम्म समुद्रमा कसरी जीवन बिताउनु पर्यो, आज हामी अत्यन्तै हृदय विदारक घटना बताउनेछौँ। सन् 1945 जुलाईमा दोस्रो विश्वयुद्ध आफ्नो अन्तिम र सबैभन्दा निर्णायक चरणमा थियो। अमेरिकाले आफ्नो गोप्य म्यानह्याटन परियोजना अन्तर्गत संसारको पहिलो परमाणु बम बनाउने काम पूरा गर्यो। तर यो बमका लागि आवश्यक सबैभन्दा महत्त्वपूर्ण सामग्री युरेनियम कोरलाई सुरक्षित रूपमा टाइनियन टापुसम्म पुर्याउनु पर्ने थियो, जहाँबाट यसलाई जापानमा खसाल्ने योजना बनाइएको थियो। यो कार्यको जिम्मेवारी अमेरिकाको सबैभन्दा उन्नत र सुरक्षित युद्धपोत युएसएस इन्डियानापोलिसलाई दिइएको थियो। सन् 1945 जुलाई 16मा युएसएस इन्डियानापोलिसले हन्टर पोइन्ट नेभल सिपयार्डबाट आफ्नो यात्रा सुरु गर्यो। सोही दिन न्यू मेक्सिकोमा ट्रिनिटी परीक्षणका क्रममा संसारको पहिलो परमाणु बमको परीक्षण सफल भएको थियो। त्यसको लगत्तै बमका लागि तयार पारिएको समृद्ध युरेनियम कोर जहाजमा लोड गरियो। त्यही युरेनियम कोर पछि हिरोसिमामा खसालिएको लिटिल बोय नामक बममा प्रयोग गरिएको थियो। यो कोरलाई जापान नजिकैको टाइनियन टापुमा लैजाने अभियान यति गोप्य थियो कि जहाजका कप्तान चार्ल्स म्याकवेलाई पनि आफूले के लैजाँदैछु भन्नेसम्म पनि जानकारी थिएन। उनलाई केवल यो सामग्री कुनै पनि मूल्यमा टाइनियन टापुमा पुग्नुपर्छ मात्रै भनिएको थियो। जहाजका लागि कुनै अतिरिक्त सुरक्षा व्यवस्था गरिएको थिएन, तर पनि युएसएस इन्डियानापोलिसले आफ्नो यात्रा तय गरिएकै समयमा पूरा गर्यो। शत्रु पनडुब्बीहरूलाई पछ्याउँदै जहाज अन्ततः टाइनियन टापु पुग्यो र आफ्नो कार्गो सुरक्षित रूपमा अनलोड गर्यो। सन् 1945 जुलाई 29मा युएसएस इन्डियानापोलिसले टाइनियन टापुमा आफ्नो अभियान सकेपछि अब जहाज गुआम र त्यसपछि फिलिपिन्सका लागि सोझियो। तर अब प्रशान्त महासागरको यो यात्रा भने खतराले भरिएको थियो, किनकि यी मार्गमा जापानले आफ्नो गस्ती निरन्तर गरिरहेको थियो। समुद्र शान्त थियो र चालक दल आफ्नो अभियान सफल भएकोमा खुसी मनाइरहेका थिए, तर उनीहरूको खुसी लामो समयसम्म टिक्न पाएन। जापानी पनडुब्बी I-58ले आफ्नो राडरमा युएसएस इन्डियानापोलिसलाई देख्यो। यस प्रकारको पनडुब्बी विशेष रूपमा जापानले अमेरिकी जहाजहरूलाई लक्षित गर्न डिजाइन गरेको थियो। पनडुब्बीको कप्तान सम्हालिरहेका जापानी कप्तान हासिमोतोले तत्काल युएसएस इन्डियानापोलिसतर्फ सिधै 6वटा टर्पेडो प्रहार गरे, जसमध्ये 2वटा जहाजमा गएर ठोकिए। पहिलो टर्पेडो जहाजको अगाडिको भागमा लाग्यो भने दोस्रो टर्पेडो जहाजको हलमा ठोकियो, जसले गर्दा ठूलो विस्फोट भयो। दोस्रो टर्पेडो जहाजको बीचमा विस्फोट भयो, जहाँ इन्धन र गोला बारुद भण्डारण गरिएको थियो। यसले यति ठूलो विस्फोट गरायो कि जहाजको विद्युतीय प्रणाली तथा इन्जिन तुरुन्तै बन्द भए र जहाजमा ठूलो प्वाल पर्यो। त्यसपछि जहाजमा तीव्र गतिमा पानी भरिन थाल्यो। त्यसको केवल 12 मिनेटमा युएसएस इन्डियानापोलिस समुद्रमा डुब्यो। जहाजमा रहेका 1195 सैनिकमध्ये लगभग 300 जना तत्काल जहाजसँगै डुबे। बाँकी 900 सैनिक लाइफ ज्याकेट र जहाजका बाँकी रहेको भग्नावशेषको मद्दतले पौडी खेलेर आफ्नो ज्यान बचाउन खोजिरहेका थिए। यति बेला तपाईँले सोचिरहनु भएको होला, धन्न 900 सैनिक बाँच्न सफल भए। तर पर्खनुहोस्, यो जान्नुभन्दा पहिले थोरै युएसएस इन्डियानापोलिसको इतिहास हेरौँ। सन् 1930मा संसार आर्थिक सङ्कटको महामारीसँग जुधिरहेको थियो, तर अमेरिका यो कठिन समयमा पनि आफ्नो नौसेना फ्लिट बलियो बनाउने तयारी गरिरहेको थियो।
त्यही योजनाको परिणाम थियो युएसएस इन्डियानापोलिस। यो पोर्टल्यान्ड क्लासको भारी क्रुजर युद्धपोत थियो जसको लम्बाइ 186 मिटर र तौल 10,000 टन थियो। इन्जिनियरको चमत्कार मानिएको यो जहाजको सबैभन्दा ठूलो विशेषता भनेको यसको गति थियो। युएसएस इन्डियानापोलिसले रिफ्युल नगरिकन 24,000 किलोमिटरको दूरी तय गर्न सक्थ्यो, जुन दूरी आधा संसार परिक्रमा गर्नु बराबर हो। यो अत्याधुनिक हतियार र एन्टी एयरक्राफ्ट डिफेन्स सिस्टमद्वारा सुसज्जित थियो। सन् 1941 डिसेम्बर 7मा जापानले पर्ल हार्बरमा आक्रमण गरेसँगै अमेरिकी नौसेनाले दोस्रो विश्वयुद्धमा प्रवेश गरेको थियो। यही घटनापछि अमेरिकाले जापान अनि जर्मनीका जहाज र पनडुब्बीहरूलाई निशाना बनाउन युएसएस इन्डियानापोलिसको प्रयोग गर्यो, जसले निकै चमत्कारिक काम गरिरहेको थियो। सन् 1942देखि 1945सम्म युएसएस इन्डियानापोलिसले गिलबर्ट टापु अभियान, मार्शल टापुको युद्ध र फिलिपिन्सको स्वतन्त्रता लडाईँ जस्ता धेरै ठूला अभियानहरूमा भाग लिएको थियो। यो जहाज केवल शत्रुहरूलाई परास्त गर्ने हतियार मात्र थिएन, सैनिक र आवश्यक युद्ध उपकरण सुरक्षित रूपमा ढुवानी गर्ने माध्यम पनि थियो। तर सन् 1945 मार्च 31मा ओकिनावा नजिकै युएसएस इन्डियानापोलिसले सबैभन्दा खतरनाक चुनौतीको सामना गर्नु पर्यो। त्यो दिन युएसएस इन्डियानापोलिसमाथि जापानी सेनाको आत्मघाती कामिकाजे आक्रमण भएको थियो। यी कामिकाजे पाइलट सिधै युएसएस इन्डियानापोलिस जहाजमा ठोकिँदै थिए। यदि त्यो कामिकाजे जहाज युद्धपोतसँग ठोकिएको भए जहाजमा रहेको विस्फोटक पदार्थले युद्धपोत पूर्ण रूपमा ध्वस्त पार्ने निश्चित थियो। तर त्यसबाट जोगिन अमेरिकी सैनिकले तत्काल जापानी जहाजमाथि अन्धाधुन्द गोली वर्षाउन थाले। उनीहरूको प्रयास सफल भयो। जापानी जहाज इन्डियानापोलिसभन्दा केही पर समुद्रमा खस्यो, तर त्यतिबेला एउटा बम आकाशबाट सिधै इन्डियानापोलिसतिर आउँदै थियो। त्यो बम दुर्घटना हुनुभन्दा पहिले त्यही कामिकाजे जहाजले छोडेको थियो। अब त्यो बमबाट बच्ने कुनै उपाय थिएन। क्षणभरमै त्यो बम सिधै इन्डियानापोलिससँग ठोकियो, तर भाग्यवश विस्फोट हुनुको सट्टा त्यो बम जहाजको डेकमा ठोक्किँदै समुद्रमा खस्यो। त्यो घटनापछि युएसएस इन्डियानापोलिसमा भएको ठूलो क्षतिको मर्मतका लागि मेयर आइल्यान्ड नेभल सिपयार्डमा पठाइयो। मर्मतपछि इन्डियानापोलिसको अर्को यात्रा अहिलेसम्मको सबैभन्दा खतरनाक यात्रा हुनेवाला थियो। यसलाई अति गोप्य मिसनका लागि सुम्पिएको थियो, जसले यसलाई इतिहासमा अमर बनाउँदै थियो र त्यो मिसन म्यानह्याटन प्रोजेक्ट थियो, जस अन्तर्गत आणविक बमको महत्त्वपूर्ण युरेनियम कोर ढुवानी गर्नुपर्ने थियो। यसरी अनेकौं युद्ध र दुर्घटनाबाट जोगिएको युएसएस इन्डियानापोलिसले सन् 1945 जुलाई 29मा भने आफूलाई जोगाउन सकेन। जब जापानी टर्पेडो प्रहारबाट युएसएस इन्डियानापोलिस प्रशान्त महासागरमा डुब्यो, तब 900 सैनिक जीवन बचाउन चिसो समुद्रमा पौडिरहेका थिए। चारैतिर रगत मिसिएको पानी, तेल र विस्फोटको धुवाँ बाहेक केही देखिँदैनथ्यो। तैरिनका लागि केवल एउटा लाइफ ज्याकेटको सहारा मात्रै थियो। डुब्न लागेको जहाजबाट हाम फालेका सैनिक अब कुनै चमत्कारको आशामा समुद्रको सतहमा तैरिरहेका थिए। यो त उनीहरूका लागि समस्याको सुरुवात मात्र थियो, वास्तविक समस्या त अझै बाँकी थियो। अँध्यारो समुद्रमा आफ्नो ज्यान बचाउन पौडिरहेका 900 सैनिकका अगाडि अब जापानी सेना होइन, समुद्रका खतरनाक शार्कहरू उनीहरूको ज्यान लिन अघि बढिरहेका थिए। पानीमा तैरिरहेको रगतको गन्धले समुद्री सेता शार्क र टाइगर शार्कहरूलाई तत्काल आकर्षित गरिरहेको थियो। सुरुमा शार्कहरूले ती सैनिकलाई निशाना बनाए जो पहिले नै मरेका थिए, तर केही समयपछि तिनीहरूले जीवित र पीडाले छटपटाइरहेका सैनिकहरूलाई पनि शिकार बनाउन थाले। शार्कबाट बाँच्न सैनिकहरूले साना साना समूह बनाए, तर हरेक छालसँगै शार्कहरूको आक्रमण झन खतरनाक हुँदै गइरहेको थियो। ती सैनिकको लडाईँ केवल शार्कहरूसँग मात्र थिएन, उनीहरूको दुश्मनी भोक, तिर्खा र चर्को घामसँग पनि थियो। सैनिकहरूको तिर्खा यति बढेको थियो कि धेरैले सहन नसकेर समुद्रको नुनिलो पानी पिउने कोसिस गरे, तर परिणाम झनै खराब भयो। नुनिलो पानी पिएपछि उनीहरू झन डिहाइड्रेसनको शिकार बन्न पुगे। सूर्यको तेज किरणहरूले उनीहरूको छाला जलाइरहेको थियो र प्रत्येक घण्टा बित्दै जाँदा उनीहरूको तागत समाप्त हुँदै गइरहेको थियो। जहाज डुब्दा करिब 900 सैनिक समुद्रमा तैरिरहेका थिए।
त्यतिबेला उनीहरूसँग न त खाना थियो न त पिउने पानी। जति दिन बित्दै जान्थ्यो त्यति नै उनीहरूको सङ्ख्या घट्दै गइरहेको थियो। 4 दिनसम्म भोक, तिर्खा, गर्मी, चोटपटक, थकान र सार्क माछाको आक्रमणमा धेरैले ज्यान गुमाइसकेका थिए। बाँचेका केही अत्यधिक तिर्खाले समुद्रको नुनिलो पानी पिउँदा उनीहरू पनि बिरामी भइरहेका थिए। पानीको अभाव र चर्को घामका कारण केही सैनिकहरू डिहाइड्रेसनका कारण मानसिक सन्तुलन गुमाउँदै थिए। उनीहरू भ्रमको शिकार भए। मतलब अब उनीहरूले आफ्नै साथीहरूलाई पनि शत्रु देखिरहेका थिए र उनीहरूले आफ्नै साथीहरूलाई समुद्रमा डुबाउँदै थिए। केही सैनिकहरू भने आफू भोक र प्यासले मर्न लाग्दा आफ्नै साथीहरूको शरीरबाट मासु काटेर खाइरहेका थिए। यतिबेला 1/4 सैनिक अर्थात् करिब 316 सैनिक र क्रू मेम्बर बाँचेका थिए, तर अब बाँचेकाहरूले पनि बाँच्ने आशा त्याग्दै थिए। तर सन् 1945 अगस्त 2 बिहान एउटा चमत्कार भयो। नियमित निगरानीमा रहेको एउटा अमेरिकी जहाजले समुद्रमा तेलको पत्र र त्यसमा तैरिरहेका सैनिक देखे। त्यो आशाको पहिलो किरण थियो। जहाजका पाइलटले तत्काल आफ्नो बेसलाई यसबारे जानकारी गराए। आफ्नो क्याटलिना फ्लाइट बोर्डसँग गस्तीमा रहेका लेफ्टिनेन्ट डाइरेक्टर एड्रियन मार्क्स त्यो ठाउँमा पुगे। उनलाई खुल्ला समुद्रमा अवतरण नगर्न आदेश दिइएको थियो, तर सैनिकहरूको दुर्दशा देखेपछि उनले त्यो आदेशको बेवास्ता गरे। मार्क्सले आफ्नो जहाज समुद्रमा अवतरण गरे र जति सैनिकहरूलाई बचाउन सक्थे जहाजमा राखे। जब जहाज भरियो तब मार्क्सले डोरीको मद्दतले केही सैनिकहरूलाई जहाजको पखेटामा बाँधे। तर जब उनले जहाज उडाउने प्रयास गरे तब भारी तौलका कारण जहाज उड्नै सकेन। भाग्यवश त्यतिबेला जहाजका क्याप्टेन एड्रियनले पठाएको सूचनाका आधारमा त्यहाँ अन्य अमेरिकी जहाज उद्धारका लागि आइपुगे। 1195 सैनिकहरूमध्ये केवल 316 जनालाई मात्र जीवितै बचाउन सकियो। बाँकी मध्ये केही युएसएस इन्डियानापोलिससँगै डुबे, केही सार्कको शिकार भए, केही डिहाइड्रेसनको शिकार भए भने केही आफ्नै मानसिक रोगी बनेका साथीको शिकार बने। तर युएसएस इन्डियानापोलिसको यो त्रासदी यतिमा मात्रै समाप्त हुँदैन। यो दुर्घटनाले नयाँ विवाद निम्त्याउँदै थियो। युएसएस इन्डियानापोलिस डुब्नु अमेरिकाका लागि ठूलो झट्का थियो। जनतामा क्रोध र शोकको वर्षा भएको थियो। अमेरिकी नौसेनामाथि दुर्घटनाको दोषी पत्ता लगाउने दबाव बढ्न थाल्यो। त्यसपछि यो सम्पूर्ण दुर्घटनाको दोष जहाजका क्याप्टेन म्याकवेमाथि थोपरियो। उनलाई अदालतमा उभ्याइयो र उनले जहाज आवश्यक जिगज्याग रणनीति अनुसार नचलाएको आरोप लगाइयो, जुन रणनीति दुश्मनका पनडुब्बीबाट बच्नका लागि प्रयोग गरिन्छ। म्याकवेले आफ्नो बचाउमा भनेका थिए कि आफ्नो यात्रा सुरु गर्नुअघि उनले जहाजको सुरक्षाका लागि डेस्ट्रोयर एस्कर्टको माग गरेका थिए, तर उनको माग अस्वीकार गरियो। नियन्त्रण कक्षले पनि उनलाई यात्रामा जापानी पनडुब्बी सक्रिय रहेको जानकारी दिएन। तैपनि म्याकवेलाई दोषी ठहर्याइयो। त्यसपछि उनले मानसिक र सामाजिक उत्पीडनको सामना गर्नु पर्यो। युएसएस इन्डियानापोलिसका जीवित सैनिक र उनीहरूका परिवारहरूले म्याकवेलाई आफ्नो शोक र क्रोधको निशाना बनाए, जसका कारण उनी डिप्रेसनमा गए र सन् 1968मा आफ्नै घरमा पेस्तोलले गोली हानेर आत्महत्या गरे। तर युएसएस इन्डियानापोलिसको कथा यतिमै समाप्त हुँदैन। सन् 1996मा 12 वर्षीय एकजना विद्यार्थी हन्टर स्कटले यो घटनामाथि एउटा स्कुल प्रोजेक्ट सुरु गरे। उनले युएसएस इन्डियानापोलिसका जीवित सैनिकहरूसँग कुरा गरे र घटनासँग सम्बन्धित सरकारी कागजात अध्ययन गरे। अनुसन्धानका क्रममा उनले म्याकवेलाई गलत रूपमा दोषी ठहर्याइएको थाहा पाए। जब यो अनुसन्धान मिडियामा पुग्यो तब अमेरिकी सरकार सक्रिय भयो। अन्तत सन् 2000मा राष्ट्रपति बिल क्लिन्टनले म्याकवेलाई आधिकारिक रूपमा निर्दोष ठहर गरे र उनका सैन्य सम्मान परिवारलाई फिर्ता गरियो। युएसएस इन्डियानापोलिसको कथा केवल युद्धको इतिहास मात्र होइन, यो मानवीय सहनशक्ति, साहस र सङ्घर्षको प्रतीक पनि हो। जब युद्धको चपेटामा परेका सैनिकहरू र जनताले अनगिन्ती पीडाहरू भोगे, त्यही घटनाले यथार्थमा युद्धका पछाडि लुकेको क्रूरता र दुःखका क्षणलाई उजागर गर्दछ। जहाज डुब्नु र बाँचेकाहरूले चिसो समुद्रमा बिताएका कष्टपूर्ण दिनहरूले युद्धका छायामा लुकेका अनगिन्ती सङ्घर्ष र मानवता र पीडाका कथाहरू बताएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।